3 दशकअघि म्याग्दी जिल्लाको मालिका गाउँपालिकामा प्रशस्त कोदो खेती गरिन्थ्यो। विक्रम सम्वत 2050 पछि पश्चिम म्याग्दीमा कोदो खेती घट्दै गएको थियो। तर पछिल्लो 3 वर्षदेखि कोदो खेतीमा पुनः आकर्षण बढेको छ। अन्य बालीको तुलनामा कोदोबाट बढी आम्दानी हुने भएकाले किसानहरू यसतर्फ आकर्षित भएका छन्। गाउँका बारीहरूमा कोदो खेतीको पुनरुत्थान भएको छ भने सहरबाट पनि कोदो किन्ने ग्राहकहरू गाउँमा नै पुग्न थालेका छन्। प्रति पाथी रु 200को दरले कोदो घरबाटै बिक्री हुने गरेको छ र किसानहरूले राम्रो आम्दानी गर्न थालेका छन्। स्थानीय सरकारको परम्परागत बालीलाई प्रोत्साहन गर्ने नीतिले पनि किसानहरूलाई कोदो खेतीतर्फ आकर्षित गराएको छ। यसै वर्ष म्याग्दीको विभिन्न गाउँपालिकामा अधिकांश बारीमा कोदो लगाइएको छ। कोदोको पौष्टिक महत्त्वका कारण यसको माग बढिरहेको छ र यो उपयुक्त खाद्य वस्तु बन्न पुगेको छ। व्यावसायिक रूपमा कोदो खेती गरिएको क्षेत्रमा घरेलु मदिरा उत्पादन गरी लाखौं आम्दानी गर्न सकिने सम्भावना देखिएको छ। स्थानीयहरूले पुरानो कोदो मदिरा उत्पादनका लागि र नयाँ कोदो खाद्यान्नका रूपमा प्रयोग गर्ने गरेका छन्। धेरै क्षेत्रमा कोदो खेती घटे पनि होमस्टे र होटलहरूमा कोदोको परिकारलाई आकर्षणको रूपमा प्रस्तुत गर्न थालेका छन्। चिकित्सकहरूका अनुसार कोदोमा पाइने पौष्टिक तत्त्वहरूले तौल घटाउन, मुटु सम्बन्धी रोग नियन्त्रण गर्न, हाड बलियो बनाउन र स्वस्थ पेट बनाउन मद्दत गर्छ।